उपेन्द्र यादव र डाक्टर सिके राउतमा तुलनै गर्न मिल्दैन। हेर्नुहोस्, डाक्टर सिके राउत भनेको मधेसको मसिहा मात्र होइन, डाक्टर सिके राउतलाई त वास्तवमा नेपालको प्रमुख नेता बनाउनु पर्छ सम्पूर्ण।
तर तपाईँहरूको यो नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ जनमत पार्टीका उपाध्यक्ष र प्रतिनिधि सभाको सांसद तथा पूर्व मन्त्री अब्दुल खानसँग आज हामी संवाद गर्ने प्रयास गर्नेछौँ। एउटा नयाँ शक्तिको रूपमा उदाएको दल मध्य प्रदेशको नेतृत्व गरेको छ जनमत पार्टीले। एउटा सङ्घर्षको आवाज, एउटा विद्रोहको आवाज बोल्दै जनमत पार्टीको उदय खास गरी डाक्टर सिके राउतसँग जोडिन्छ। डाक्टर सिके राउत भन्ने बित्तिकै मान्छेहरूको दिमागमा के आउँछ र जनमत पार्टी जसरी यो पछिल्लो 2 वर्ष करिब करिबको यो 20 महिने कार्यकाललाई समीक्षा गर्ने हो भने उक्त पार्टी चुनाव यताको समयबाट निरन्तर ऊ सत्ता पक्ष या सत्ताको नजिक बढी देखिनुको पछाडिको कारण के हो? नयाँ दलहरू सत्ता प्राप्तिका निम्ति या भनौँ मन्त्री बन्नका निम्ति या जनताको म्यान्डेट खबरदारी र सशक्त प्रतिपक्षको रूपमा या प्रतिपक्षको भोइसको रूपमा उहाँहरूलाई जनताले अनुमोदन गरेका थिए। के रह्यो त उहाँहरूको यो एक्सपिरियन्स, यो पनि आज सेयर गर्ने प्रयास कार्यक्रममा गर्नेछौँ। साथै भ्रष्टाचार निवारणको सवालमा बनिरहेको ऐनको सवालमा समेत सदनमा बहस सुरु भएको छ र आम सञ्चार माध्यमदेखि लिएर आम सर्वसाधारण नागरिकमा समेत यो विषयको चर्चा सुरु भएको छ। भ्रष्टाचारको विषयमा हदम्याद कति आवश्यक छ या छैन, यसले नेपालमा भ्रष्टाचारलाई बढावा देला या यसले निवारण गर्न कतिको सहयोग पुर्याउला या के होला? साथै आज यो व्यवस्थासँग जोडिएर आम जनतामा देखिएको फ्रस्ट्रेसनको निकास के हुन सक्छ? हालैको परिस्थितिलाई एकपटक फर्केर हेर्ने हो भने बङ्गलादेशमा जुन किसिमको परिघटना भयो, यस किसिमको परिघटना या परिस्थिति नेपालमा नहोला भन्न सकिन्न। त त्यो कति सम्भावना छ? के राजनीतिक रूपमा त्यो किसिमको आन्दोलनको सम्भावना छ त? र कङ्ग्रेस एमालेको गठबन्धनमा सम्मिलित भइरहँदा जनमत पार्टी केन्द्र सरकारमा भने ऊ अहिले पनि क्याबिनेटमा जान सकेन। मलाई साना दलहरूलाई राज्यमन्त्री दिएको देखिन्छ, केहीलाई फुल मन्त्रीहरू दिएको देखिन्छ र मधेसको राजनीतिमा उपेन्द्र यादव र जनमतको टसल अझै साम्य हुन सकेको छैन। आज यी यावत विषयमा आज संवाद गर्ने प्रयास गर्नेछु। म जनमत पार्टीका उपाध्यक्ष तथा सांसद पूर्व मन्त्री अब्दुल खानजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ। तपाईँसँग धेरै विषयवस्तुहरू छन्, क्रमगत रूपमा हामी संवाद गर्दै जानेछौँ। अब्दुल सर,
एकदम।
बर्दियाबाट निर्वाचित भएर आउनुभयो, समानुपातिकमा तपाईँलाई पार्टीले एउटा सम्मान गर्यो, सङ्घर्षमै हुनुहुन्थ्यो, जेलनेल पनि भोग्नुभयो, एकपटक मन्त्री पनि बन्नुभयो, अहिले एउटा संसदीय समितिको सभापति पनि हुनुहुन्छ। एउटा मुस्लिम कम्युनिटीबाट आएर यो तहमा एउटा आफ्नो पहिचान बनाउन सफल हुनुभयो। सर, कस्तो महसुस गरिरहनु भएको छ यो पछिल्लो 20 महिने संसदीय यात्रामा?
एकदम हजुरले राख्नुभएको जिज्ञासा, प्रश्न र एक प्रकारको जुन मेरो प्रतिको नलेज, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ। खास गरी यो हाम्रो 20-22 महिनेको जुन संसदीय अभ्यासको समय बितिसकेको छ, यसमा मैले त अब विभिन्न चरणका विभिन्न स्थानमा विभिन्न ओहदामा बसेर केही न केही अनुभव पक्कै पनि लिएकै अवस्था छ। एउटा संसद भइसकेपछि संसदले गर्नुपर्ने काम, संसदको भूमिका, संसदीय मर्यादा, संसदीय काम कारवाहीको विषयमा बोल्नुपर्दा खास गरी अब सांसदज्यूहरूले उठाउनुभएका कुराहरू, समसामयिक राजनीतिक घटनाक्रमका कुराहरू, क्षेत्रगत समस्याका कुराहरू, वर्गगत समस्याका कुराहरू र विभिन्न प्रकारका ऐन कानुनहरू को रूपमा जुन विधेयकहरू संसदमा प्रस्तुत हुन्छ त्यसमा छलफल गर्ने, भाग लिने यावत विषयवस्तु संसदभित्रको कुराहरू छ। र वास्तवमा सांसदहरूले उठाएका कुराहरू, सांसदहरूले बोलेका कुराहरू सरकारले जति हदसम्म सुनवाई गर्नुपर्ने, त्यसमा कारवाही गर्नुपर्ने, त्यो प्रक्रियालाई अगाडि बढाउनु पर्ने, त्यो चाहिँ वास्तवमा देखिरहेको छैन। एउटा चाहिँ समस्या त्यहाँ रहेको छ।
अर्को के छ भने त्यहाँ सबल पक्ष के छ भने संसदमा हामीले चाहेको कुराहरू, हामीले आफ्नो क्षेत्रगत कुरा होस्, भौगोलिक कुरा होस्, अन्तर्राष्ट्रिय स्तरमा नेपालीहरूको समस्याका कुरा हो, ती समस्याका कुराहरूलाई हामीले यावत समस्याका कुरालाई सदनमा हामी बोल्न चाहिँ पाउँछौँ। तर बोलेर ती समस्याहरूको समाधान ननिस्कनु एउटा दुखद अनुभव चाहिँ एउटा रहेको छ। अर्को मन्त्री पदमा केही दिन मैले बस्न पाएँ, लगभग एक महिना बिना विभागीय मन्त्री भए। त्यतिखेर पनि बिना विभागीय हुँदाखेरिको अनुभव एउटा र मन्त्रीको एउटा पोर्टफोलियो एउटा विभाग सम्हालिसकेपछिको अनुभवको कुराहरू हेर्दाखेरि वास्तवमा हामीले सोच्यौँ भने, हामीले चाह्यौँ भने हैन, केही न केही पक्कै गर्न सकिन्छ, नगर्ने होइन। हेर्नुहोस् हैन, हाम्रो चाहनामा, हाम्रो दक्षतामा र हामी कुन प्रकारको नैतिक सोच रहेछ हाम्रो जनताप्रतिको कतिको जिम्मेवारी उत्तरदायित्व हामीले आफै बोध गरेर यदि केही गर्न चाह्यो भने पक्कै पनि केही न केही गर्न सकिन्छ हैन। मन्त्रालयमा आफ्नै किसिमका प्रब्लमहरू पनि हुन्छ, जस्तै मन्त्रालयका भित्रका कर्मचारी संयन्त्रको कुराहरू लिएर अर्थ मन्त्रालयको कुरा जोडिएको हुन्छ, त्यस पछाडि क्याबिनेटको कुरा जोडिएको हुन्छ। यी सबैसँग अलिकति तारतम्य मिलाएर हामीले काम गर्न अगाडि बढ्यौँ भने पक्कै केही न केही उपलब्धिहरू हासिल गर्न सकिन्छ, देश र जनताको निम्ति गर्न सकिन्छ। यस्तो कुरा रहेछ। त्यहाँ समस्या के रहेछ भने मन्त्रीमण्डलको आफ्नै किसिमको समस्या हो, किनभने मन्त्री पहिला आफैमा चाहिँ स्वच्छ हुनु पर्यो, आफैमा चाहिँ ऊ तत्पर हुनु पर्यो हैन, मतलब ऊ चाहिँ करप्टेड हुनु भएन। यदि ऊ त्यस्तो छ भने कर्मचारी साथीहरूले पनि त्यही हिसाबले बिहेभ गर्नुहुन्छ, त्यही हिसाबले व्यवहार गर्नुहुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ प्रधानमन्त्रीज्यूसँग र मुख्य सचिवज्यूसँग उसको कोअर्डिनेट चाहिँ एकदम लगातार रूपमा हुनुपर्छ र अन्तर सम्बन्धित मन्त्रालयहरूसँग पनि उसको सम्बन्धहरू, छलफलहरू बेला बखतमा भइराख्नुपर्छ। यति यदि हामी गर्न सक्यौँ भने मन्त्रीले केही हदसम्म कामहरू सम्पादन गर्न सक्छ, काम गर्न सक्छ, यो कुरा रहेछ। तर त्यही कुरा यदि हामीले सुरुमै बिगार्यौँ भने आफ्नो मन्त्रालयभित्रका जुन कर्मचारी संयन्त्र हुन्छ त्यहीँबाट हाम्रो चाहिँ समस्या सिर्जना हुन्छ। अनि पछि गएर त्यो क्याबिनेटसम्म हामीले कुनै नयाँ निर्णयहरू, कुनै नयाँ योजनाहरू, कुनै फाइल यदि एप्रुभ गराउनु पर्यो, पास गराउनु पर्यो भने त्यहाँ धेरै समस्या हुन्छ भन्न सकिन्छ।
तपाईँहरूले बेला बखतमा भन्ने एउटा कुरा मान्यज्यू सदनमा पनि बोलेको सुनिन्छ, इभन क्याबिनेटमा यो प्रधानमन्त्री सिस्टम हो, सबै कुरा प्रधानमन्त्री हुन्छ, तर एउटा मन्त्रीले चाहनुभयो भने धेरै काम गर्न सकिन्छ भन्ने त उदाहरणहरू छन्। तथापि अब त्यो पर्सनली उसको इन्डिभिजुअल क्यापेसिटीमा पनि डिपेन्ड हुन्छ होला। सांसदहरूको भूमिका जुन सदनमा अपेक्षा गरिन्छ त्यस्तो पाउनुभयो तपाईँले या सक्छ एउटा सांसदले गर्न सक्ने चाहिँ के बेला बखतमा तपाईँहरूले भन्नुहुन्छ हाम्रो भूमिका पुगेन, हामीले जति गर्नु पर्थ्यो गर्न सकेनौँ भन्ने किसिमको बेला बखतमा आलोचना तपाईँहरू आफैले पनि गरेर सुनिन्छ। के एउटा सांसदले केही पनि गर्न सक्दैन भन्ने हो या एउटा सांसदले चाह्यो भने धेरै कुरा गर्न सक्छ भन्ने हो?
अहिले जुन प्रकारको हामी कहाँ सिस्टम छ हैन, यो दलीय सिस्टम, दलीय व्हिपको सिस्टम हैन, यो सिस्टमले वास्तवमा धेरै कुराहरू बुझेर पनि, जानेर पनि, गर्न चाहेर पनि गर्न हामी सकिरहेका छैनौँ। यो सांसदहरूको चाहिँ एउटा समस्याको विषयवस्तु रहेको छ हैन। कुनै पनि महत्त्वपूर्ण विधेयकहरूमा या कुनै महत्त्वपूर्ण कुराहरूमा यदि उसले आफूले चाहेको, मनमा लागेको कुराहरू अभिव्यक्त गर्न चाहिरहेको छ, तर दलीय व्हिपको कारणले गर्दा त्यो गर्न सक्दैन। एउटा त्यो समस्याको कुरा रहेछ भने यो सिस्टम वास्तवमा भने हो भने चार छ नेताहरूको एउटा व्हिप सिस्टमको कारणले गर्दा होल पार्लियामेन्टेरियन सभासद सांसदज्यूहरू नै प्रभावित हुन्छन्। तर भन्न चाहिँ अब सबैजनाले सक्नुहुन्न, त्यो आफ्नै किसिमको त्यहाँ समस्या रहेको छ हैन, पार्टीगत समस्या, नीतिगत समस्या, त्यो अनेकौँ समस्याहरूभित्र हुन्छ हैन। तर पनि भनौँ न, एउटा लगाम लगाउने, एउटा बन्धनमा बाँधेर राख्ने संसदलाई चाहिँ यो परिपाटी जुन छ, यसले गर्दा धेरै हदसम्म चाहिँ हामीले सोचे अनुसार, हामीले चाहे अनुसारको बहसहरू, छलफलहरू, कामहरू सम्पादन गर्न अप्ठ्यारो छ, त्यो पक्कै हो।
मानिसज्यू, यो छोटो समयमा तपाईँहरूको पार्टीलाई जनताले नामै अनुसारको जनमत ठ्याक्कै दिएको हो। सानो छ, थोरै छ, तपाईँहरूले गर्नुपर्ने भूमिका के थियो तपाईँहरूले जान्ने कुरा हो।
एकदम।
पुराना दलभन्दा नयाँ दल फरक भएन भन्ने भाष्य पर्यो। 6 सिट पाएको जनमत जितेको दिनदेखि, संसदमा पुगेको दिनदेखि तपाईँहरू यस्तो एक्सर्साइजमा लाग्नुभयो कि सत्ताको वरपर बाहेक बाहिर बस्नै नसक्ने जस्तो, पुराना दल जस्तो मधेसका जनताले त्यही भनेर तपाईँहरूलाई प्रतिनिधित्व गराएका थिए या तपाईँहरूको राजनीति पुराना दलहरूभन्दा भिन्न किन हुन सकेन भन्ने प्रश्न छ। हेर्नुहोस्, किनभने तपाईँहरू सत्तामा यति धेरै लालायित भएको जस्तो देखिन्छ सत्ता मोहमा। डाक्टर सिके राउतको पार्टी भलै उहाँ जानु भएन, उहाँ आफू त्यति लालायित देखिनु भएन, उहाँको पार्टीका व्यक्तिहरू तपाईँ भयो, अरू भए, एकपछि अर्को गरी तपाईँहरू क्याबिनेटमा पुगेकै हुनुहुन्छ। अहिले तपाईँहरू मध्य प्रदेशको नेतृत्व गरिरहनु भएको छ, 13 सिट त्यहाँ छ। यो के हो सर?
वास्तवमा यो जुन गलत भाष्य निर्माण भएको छ हैन, नयाँ दल र पुराना दल, नयाँ दलहरू पनि पुराना जस्तै भए भनेर यो भनेको तपाईँले भाष्य निर्माण गराइरहेको अवस्था हो क्या।
यस।
यो एकदम यसमा म एकदम डिफेन्स गर्न चाहन्छु र यो तपाईँलाई यो भन्न चाहन्छु होइन, एकदम नितान्त फरक छ, नयाँ र पुरानामा एकदम फरक छ। हुनसक्छ नयाँहरूको अभ्यास कम होला, हामीले अलिकति संसदीय प्रणाली जुन छ अहिले हाम्रो देशको, यो संसदीय प्रणालीमा त्यति अभ्यस्त हामी छैनौँ जति पुराना दलका शीर्ष नेताहरू हुनुहुन्छ होला होइन। तर उहाँहरूभन्दा हाम्रो सबै प्रकारको सोचाइदेखि लिएर कार्य सम्पादनसम्म सबै कुराहरू कहीँ न कहीँ भिन्नता छ। तर यति भिन्नता छैन कि उहाँ पुराना दलमा पनि नयाँ नेताहरू हुनुहुन्छ हैन, उहाँहरूको सोच पनि हाम्रो सोचसँग मिल्छ हेर्नुहोस्। तर समस्या के छ भने बन्धनमा उहाँहरू पनि बाँधिनु भएको छ, कहीँ न कहीँ उहाँहरूले हामीले बोल्न चाहेको कुरा, हामीले गर्न चाहेको कुरा पुराना दलका नयाँ नेताहरूले गर्न सकिराख्नु भएको छैन। यो बाध्यता हो उहाँहरूको लागि हैन। त्यसकारण हामी एकदम नितान्त फरक छौँ उहाँहरूभन्दा, उहाँ एकदम हामी फरक छौँ।
कसरी फरक हुनुभयो तपाईँहरू?
हामी तपाईँले हेर्नुहोस्, म त्यही भनिरहेको
तपाईँहरू कुर्सी चाहियो, तपाईँहरूलाई मन्त्री चाहियो, तपाईँहरू सत्ता बिना बस्नै नसक्ने, तपाईँहरूलाई जनताले त्यही भनेर म्यान्डेट दिएको हो। 6 सिट केन्द्रमा, 13 सिट मधेसमा, करिब करिब 3-4 सिट तपाईँको लुम्बिनीमा। यो के का लागि यो म्यान्डेट थियो? कहिले हेक्का राख्नुभयो तपाईँहरूले?
एकदम एकदम म त्यही कुरा भनिरहेको छु। हेर्नुहोस्, हामीले चुनावभन्दा अगाडि जनतालाई विभिन्न प्रकारका बाचाहरू, विभिन्न प्रकारका आश्वासनहरू, विभिन्न प्रकारका कुराहरू भनेर पक्कै आएको, सबैले त्यही गरेर आएछ। हामी पनि आफ्नो घोषणापत्र, आफ्नो योजनाहरू, आफ्नो रणनीतिहरू सबै जनता समक्ष प्रस्तुत गरेर त्यस पछाडि यहाँसम्म आइपुगेको। यो म्यान्डेट भनेको हाम्रो बाहिर बस्ने हैन, सडकमा आफ्नो कुराहरू राख्ने, सदनमा मात्र आफ्नो कुरा राख्ने भनेर म्यान्डेट होइन। किनभने तपाईँ अहिले नै हेर्नुहोस्, सङ्ख्यात्मक हिसाबले अहिलेको जुन हाम्रो सिस्टम छ, जसको सङ्ख्या छ त्यसको भ्यालु छ, त्यसलाई मात्र गन्ती गनिन्छ। हाम्रो सङ्ख्या त्यति छैन कि हामी प्रतिपक्षमा पनि बसेर सशक्त रूपमा आफ्नो प्रस्तुतिहरू देखाउन सकौँ, त्यो प्रकारको हाम्रो म्यान्डेट छैन, त्यो प्रकारको जनताले हामीलाई म्यान्डेट दिएको छैन। त्यसकारण हामी बरु सत्ता साझेदारमै बसे भए पनि केही न केही जनतासँग जुन गरेका बाचाहरू छन्, हामीले दिएका आश्वासनहरू छन्, त्यसमा केही हदसम्म त हामी गरौँ नि, आफ्नो चाहिँ कन्ट्रिब्युसन गरौँ भन्ने सोच हामीहरूको छ हैन।
कन्ट्रिब्युसन
त्यो हिसाबले हामी सरकारलाई, हामी त सबै अभ्यास गरिरहेछौँ अहिले, सरकारमा बसेर पनि, सरकारले गरेका नराम्रा कामहरू सरकारमा बसेर पनि आलोचना गर्ने काम गरेका छौँ र सरकारले त्यहाँ नराम्रा निर्णयहरू गर्दाखेरि हामीले विभिन्न प्रकारका चाहिँ उसले बाधा अडचन ल्याएपछि हामीले राजीनामा पनि दिएको अभ्यास पनि छ। त्यस पछाडि हामी प्रतिपक्षमा पनि बसेको अभ्यास छ, हामी फेरि सरकारमा गएर बसेको अभ्यास छ। अहिले हामी सङ्घमा नबसेर प्रदेशको नेतृत्व गरिरहेको अवस्थाको पनि अभ्यास छ भने हामी यो संसदीय व्यवस्थाको जति अभ्यासहरू हुन्छ, यसमा जति कामहरू गर्नुपर्ने त्यसमा सबैमा चाहिँ हामीले कहीँ न कहीँ कुनै न कुनै रूपमा हामीले अभ्यास गरिरहेका छौँ। हेर्नुहोस्, त्यसकारण जनता
भने तपाईँहरूले जे डिसिजन अहिले गरिरहनु भएको छ ठिक छ होइन? तपाईँहरूले खेलिरहेको पार्लियामेन्टको भूमिका होस् या गभर्मेन्टमा चाहिँ जसरी सत्ता पक्ष प्रतिपक्षको यो गेम तपाईँहरूले राम्रो खेलिरहनु भएको छ भन्ने हो, ठिक छ, यही हो तपाईँहरूले खेल्न खोजेको।
होइन, हामीले अहिलेको स्थितिको हिसाबले, हाम्रो सङ्ख्याको हिसाबले, हाम्रो पहुँचको हिसाबले वास्तवमा यो गेम ठिक हो।
अनि तपाईँहरू नीति अनुसार त तपाईँहरूको एउटा लाइन होला नि। तपाईँहरू सुरुवातमा हुनुभयो प्रचण्डजीसँग जानुभयो, अहिले ओलीजीसँग। यो म अचम्म परिरहेको छु।
होइन,
तपाईँहरू जता भनौँ न यो राज्य सत्ता पुग्छ या जता कुर्सी प्राप्त हुन्छ हातमा लड्डु लिनै पर्ने के परिस्थिति हो? तपाईँहरूलाई के सत्ता कुर्सी जोसुकै होस् तपाईँहरूलाई मतलब छैन, चाहे प्रचण्ड होस्, चाहे तपाईँको ओली होस्, चाहे देउवा होस्, चाहे XYZ होस्, तपाईँहरूलाई चाहिएको छ बस निहित एउटा कुर्सी होस् या भनौँ सत्ताको स्वाद लिनु परेको जस्तो देखिएको छ। हेर्नुहोस् है, तपाईँहरूको लाइन क्लियर भएन क्या।
यो कुरामा हामी क्लियर छौँ। हेर्नुहोस्, यही कुरा त बुझ्नुपर्छ, जनताले पनि बुझ्नुपर्छ, सबैजनाले बुझ्नुपर्छ। यही कुरा त हाम्रो भिन्नता हो। हेर्नुहोस्, हामी कसैको पछाडि, कसैको दास, कसैसँग मात्रै टाँसिराख्ने त्यो हाम्रो कुनै कसैसँग लेनदेन छैन। हेर्नुहोस्, होइन, चाहे प्रचण्डजीको सरकार होस्, देउवाजीको सरकार होस्, ओलीजीको सरकार होस् या अन्य कसैको सरकार होस्, हामीसँग कसैको पनि त्यस्तो लेनदेन छैन। हामी बार्गेनिङ पोइन्टमा छैनौँ। म तपाईँसँग नै बस्छु, जे कुरा होस् तपाईँ राम्रो गर्नु नराम्रो गर्नुहोस्, तपाईँसँग नै म सती जान्छु भन्ने त्यो सोच हाम्रो होइन। हाम्रो लागि सबै समान छन्। कति बेलासम्म, जति बेलासम्म जनताको हित, समृद्धि र अन्य काममा, देशकै हितको काममा यदि तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँको साथमा हामी छौँ भनेर जनमत पार्टीले सुरुदेखि यो कुरा देखाइरहेको होस्।
यो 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 ट्रेन्ड त विगतमा सद्भावना हुँदा होस्, तमलोपा हुँदा होस्, फोरम हुँदा होस्, या अहिले आएका चाहिँ लोसपा र जसपाको सम्म यो परिस्थिति र तपाईँहरूको इन्ट्री भयो। विगतमा यही आरोपका कारणले गर्दा ती दलहरूको आज सङ्ख्या हेर्नुहोस्, तिनको हविगत हेर्नुहोस्, तपाईँहरूलाई विकल्प हेरे कि यीभन्दा यो चाहिँ बेटर हुनसक्छ, यसले चाहिँ यो चाहिँ फेरि त्यो किसिमको व्यवहार नगरोस् कि जनताले, मधेसका जनताले हाम्रो आवाजलाई बोलिदियोस्, हरेक सरकारमा चाहिँ मन्त्री खान नजाओस्। त ती दलहरू मैले जति नाम लिएँ त्यही रोग त तपाईँहरूमा पनि देखियो नि त।
मैले भने नि ती हो एकदमै एक होइन।
के फरक हुनुभयो त तपाईँहरू त्योभन्दा? मधेस केन्द्रित दलको रोगै हो यही हो सर, सत्ता चाहिने।
हामी पहिला कुरा त हामी मधेस केन्द्रित छँदै छैनौँ। हामी एउटा राष्ट्रिय पार्टी हो। हाम्रो पार्टीको नाममा पनि कुनै मधेस, पहाड, तराई भन्ने जोडिएको छैन, सिवा जनमत पार्टी हो।
जनमत मधेसको त पार्टी हो नि त, तपाईँहरू कहाँ छ पहाडमा कहाँ जित्नुभयो तपाईँहरू?
होइन, नजिते पनि हाम्रो प्रतिनिधित्व छ। हामीलाई पहाडबाट पनि भोट आएकै अवस्था छ भने एउटा यो राष्ट्रिय फिगरको रूपमा भइसकेपछि त्यो चाहिँ जोड्नु गलत हो र तपाईँहरूले पनि यो केन्द्रित गर्नु, कुनै भूगोलसँग केन्द्रित गर्नु चाहिँ गलत।
जनमत पार्टी डाक्टर सिके राउत मधेसको नेता हो कि होइन?
सिके राउत भनेको मधेस, पहाड, हिमाल, तराई यो नेपालकै नेता
तपाईँ त आन्दोलन गर्नुभयो, त्यो बेला तपाईँहरूका दिएका अभिव्यक्ति तपाईँ आफै जेल पनि पर्नुभयो, मधेसलाई अलग राष्ट्र बनाउने, अलगै छुट्टै विभाजन गर्ने कुरा पनि गर्नुभयो तपाईँहरूले।
एकदम। त्यो त्यतिखेर त्यो कुरा नबुझिएर मैले भनिरहेको छु।
हो, त्यही भएर त तपाईँहरूलाई मधेसको चाहिँ मसिया मधेसको नेता तपाईँहरूले त्यो बेला के गर्नुभयो? मधेसलाई अलगै राष्ट्र बनाउने, विभाजनतिर लग्ने भने होइन, तपाईँहरू विखण्डनकारी भनियो तपाईँहरूलाई।
तपाईँ पहिला तपाईँ कुन ठाउँमा बस्नुहुन्छ? यदि तपाईँले कुनै काम गर्नु पर्यो भने सबभन्दा पहिला तपाईँ कहाँ जानुहुन्छ? आफूले बसेको, आफूले चिनेको, आफूले जानेको ठाउँमा न त्यो कुराहरू चाहिँ आदान प्रदान गर्ने हो। म यो गर्न लागेको छु है, यस्तो गर्न खोजेको छु है भने त्यहाँ न भन्ने हो। भने हाम्रो ठाउँ एउटा भूगोल, एउटा भनौँ न आफूले बसेको ठाउँमा न सबभन्दा पहिला आफूले गर्न चाहेको कुराहरू त्यहाँ न राख्ने हो, होइन? यदि हाम्रो चिनजान तपाईँसँग छ भने तपाईँ कहाँ आएको छु, यदि अरू कसैसँग चिनजान हुन्थ्यो भने त्यहाँ पनि जान सक्थे, हो कि होइन? हो, त्यो हिसाबले हाम्रो मुभमेन्ट र हाम्रो यो कुराहरूको, हाम्रो पार्टीको एजेन्डाको विषयमा बढी चाहिँ बहस छलफल मधेसमा भयो, त्यस पछाडि लुम्बिनीमा भयो। किनभने हाम्रो बसाइ भनेको त्यहाँ, हाम्रो पहुँच भनेको त्यहाँ। त्यतिखेरसम्म हाम्रो पहुँच भनेको हुम्ला जुम्ला कालीकोटमा थिएन, हाम्रो पहुँच भनेको अन्य पहाडका हिमालका जिल्लाहरूमा थिएन। त्यो कारणले गर्दा त्यो त्यहाँसम्म चाहिँ हाम्रो पहुँच भयो, होइन? एउटा कुरा। अर्को कुरा के छ भने तपाईँले कुरा गर्नुभयो तिनीहरूभन्दा तपाईँहरू फरक किन हुनुभयो?
यस,
एकदम एक्ज्याक्ट प्रश्न ठिक रहेको छ, हुनुपर्थ्यो।
हुनुपर्थ्यो भन्ने हो क्या। एजिटी त्यही रोग तपाईँहरूमा पनि देखियो भन्न खोजे।
मैले तपाईँलाई
मुख्यमन्त्री चाहिने, मन्त्री चाहिने, मधेसमा तपाईँहरूको हेर्नुहोस् क्याबिनेट कति बनाउनु भयो तपाईँहरूले? 20 जनाको बनाउनु भयो, त्यो ठिक थियो, कति आलोचना भयो, तपाईँहरू नयाँ कसरी हुनुभयो क्या मेरो भनाइ।
मैले भने नि, हामीले 20 त बनाए, तर 20मा 8 फालिएको पनि इतिहास छ नि त। कसैले हिम्मत गर्न सक्छ?
अनि त्यो तपाईँहरूले आलोचना भएपछि होइन, तपाईँहरूले स्पष्टीकरण सोधेपछि हटायो, तपाईँहरूको पार्टीले केन्द्रले जब स्पष्टीकरण सोध्यो मधेस प्रदेशको चाहिँ मुख्यमन्त्रीले हटाउनु भयो नि त, बर्खास्त गर्नुभयो।
त्यो हो, लोक यो कुरालाई पोजिटिभ लिनुपर्छ क्या। तपाईँहरूले पनि यो कुराको पोजिटिभ प्रचार गर्नुपर्छ, किनभने जनमत पार्टी भएरै हो, खास गरी डाक्टर सिके राउतकै नेतृत्व भएकै कारणले गर्दा हो 8-8 जना मन्त्रीलाई फिर्ता बोलाइयो, एक दिनमै फिर्ता बोलाइयो। त्यसलाई हामी नेगेटिभ लिएनौँ। जनता यो लोकतन्त्र हो, लोकतन्त्रमा आलोचना समालोचनाहरू, विभिन्न प्रकारका विरोधहरू, विभिन्न प्रकारका आवाजहरू आउनुपर्छ। तर ती आवाजहरूको सम्बोधन कसले गर्यो त? जनमत पार्टीले गर्यो। एकै दिनमा 8 जना यदि विरोध भयो भने ल ठिकै छ, तपाईँले विरोधको कुरा गर्नुभयो, विरोधै भयो, तर त्यो विरोधको आवाज सुनेर एक दिनमै अर्को दिन चाहिँ 8 जना मन्त्री फिर्ता गरियो। त्यो कुनै जनमत पार्टीका मन्त्रीहरू थिएनन्, त्यहाँ सबै पार्टीका मन्त्रीहरू थिए, जति सत्ता साझेदार दलहरू छन् सबैका त्यहाँ मन्त्रीज्यूहरू थिए। तर हिम्मत गरेर साहस गरेर अहिलेसम्म कुनै प्रदेशमा तपाईँ हेर्नु त, कुनै प्रदेशको पार्टी नेताले कुनै मुख्यमन्त्रीलाई स्पष्टीकरण सोधेको इतिहास देखाउनु त मलाई नेपालमा।
जनमत पार्टीकै हिम्मतले हो कि मुख्यमन्त्रीलाई पनि स्पष्टीकरण सोध्यो।
अनि पार्टीकै क्याडर हो, पार्टीकै नेता हो, पार्टीकै सांसद हो, अनि त पार्टीले सोधिहाल्छ, यो त सामान्य विषय हो नि।
र कसले सोधेछ तपाईँ देखाउनु न कुनै एउटालाई। ल तपाईँ क्याडर पार्टीको कुरा गर्नुहुन्छ, यहाँ त 50 वर्ष पुराना पार्टीहरू पनि छन् धेरै, होइन?
यहाँ त बर्खास्त पनि गरेको छ नि, यहाँ तपाईँले हेर्नुभयो होला नि, अरू पार्टीले पनि गरेको छ।
बर्खास्त गर्यो होला, त्यो म मान्छु, बर्खास्त गर्यो होला कुनै कारणवश, तर स्पष्टीकरण कसैले सोधेको छैन। त अहिले किन बिगारिस्?
तपाईँहरूले सोध्नुभयो, गल्ती भएको रहेछ होइन, त्यहाँ गल्ती त भयो नि,
हामीले सोधे, हामी होइन गल्ती त त्यसलाई मान्नै पर्छ। हेर्नु, जनताले यदि विरोध गर्छ भने लोकतन्त्रमा त्यसको आवाज उठ्छ, त्यो नराम्रो जनताले ठान्छ भने त्यो गल्ती भएको महसुस गर्नुपर्छ, त्यो आफूले महसुस गर्न सक्नुपर्छ, नहुनुपर्ने, तर भयो, फेरि त्यो साम्य पनि भयो।
अनि त्यो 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 चाहिँ नहुनु पर्थ्यो भन्ने हो।
हेर्नुहोस्, त्यो हिम्मत जनमत पार्टीले गर्यो। अर्को तिनीहरूभन्दा फरक कसरी छौँ भने हामी, तपाईँ हेर्नु, जतिखेर यी फोरमहरू बने, अन्य सद्भावनाको कुरा गर्नुभयो, उतिखेर के भयो भने सबभन्दा पहिला पार्टी अध्यक्ष नै सरकारमा जानुभयो, हाम्रो पार्टी अध्यक्ष जानु भएन, पहिलो एउटा फरक। दोस्रो फरक के भयो भने उहाँहरूले निरन्तर कुनै गुट, कुनै नेता र कुनै पार्टीसँग संलग्न हुनुभयो। जतिखेर उहाँको पार्टी, उहाँको गुट सरकारमा गयो, उहाँहरू पनि जानुभयो। हाम्रो त्यस्तो केही पनि छैन, हामी सबैलाई बराबर, उहाँहरू राष्ट्रिय नेता हुन्, राष्ट्रिय पार्टीका राष्ट्रिय नेता हुन्, ठुला नेता हुन्, अभिभावक जस्तै हुन् भने हामीले देश र जनताको हितमा जोसुकैले काम गर्छ हामी उहाँको साथमा सहयोगमा निरन्तर रहन्छौँ। यो त्यो भनेर हामी चाहिँ छुट्याउँदैनौँ। हेर्नुहोस्, त्यो चाहिँ एउटा फरक देख्यो। तेस्रो फरक के देख्यो भने हामीले प्रतिपक्षमा पनि बस्यौँ, हामीले 2 महिना बसेर राजीनामा पनि दिएको हो मन्त्रीमण्डलबाट। कसले दिन सक्छ? यदि पार्टीले हुइप लगाए पनि 1 महिनासम्म त्यत्तिकै जान सक्थ्यो, तर मैले पार्टीले भनेको 2 घन्टाभित्र मैले राजीनामा दिएको, म आफै राजीनामा दिएको होइन, कसैले मागेको होइन राजीनामा। इभन 2-1 घन्टासम्म सामान्य प्रधानमन्त्रीज्यूले मेरो राजीनामा पनि लिनुभएको थिएन, होइन, तपाईँ बस्नुपर्छ, केही गर्नुपर्छ भनेर भन्नुभएको होइन। तर पार्टीले भनिसकेपछि पार्टीको निर्णय विपरीत चाहिँ सरकारले कामकाज गर्न थालेपछि त्यो निर्णय गरेको, उहाँहरूभन्दा फरक। अर्को के छ भने तपाईँले हेर्नु अहिलेसम्मको अभ्यास यदि सङ्घमा मन्त्रीमण्डलमा छ भने बल्ल प्रदेशमा चाहिँ जाने चलन छ, होइन? यो पालि चाहिँ हामी सङ्घमा नबसेर प्रदेशमै काम गरौँ न त, होइन? प्रदेशमा केही गरेर देखाउँ न,
ए भने केन्द्रभन्दा यसपटक तपाईँहरूको प्रायोरिटी भनेको प्रदेश भयो।
होइन?
यसको मतलब भनेको मैले अघि भनेको कुरा त पुष्टि भयो नि त।
मैले सुरु एकदम मैले
तपाईँहरूको बेस भनेको मधेस हो, मधेसकै राजनीति हो नि त खास त तपाईँहरूको त।
त्यो होइन, मैले पहिले भने तपाईँलाई सङ्ख्याको कुरा आउँछ, हेर्नुहोस्, जहाँ हाम्रो सङ्ख्या हुन्छ, जहाँ हाम्रो उपस्थिति हुन्छ, त्यहाँ न मैले अधिकार खोज्ने हो, होइन? जहाँ सङ्ख्यै छैन, हामी अहिले मानौँ कर्णालीमा मैले जतिसुकै चाहेर पनि ल म कर्णालीको विकास गर्छु, कर्णालीमा काम गर्छु भनेर त्यहाँ मन्त्रीमण्डल खोज्यो भने पाउँछु, होइन? त्यही भएर हाम्रो पार्टीको एउटा एजेन्डा के छ भने
तपाईँहरूको फर्स्ट प्रायोरिटी भनेको मधेस।
फर्स्ट प्रायोरिटी होइन, अहिले हाम्रो फर्स्ट चाहिँ प्रतिनिधित्व मधेसमा भएको कारणले गर्दा फर्स्ट प्रायोरिटी मधेस भयो
अब अलिकति चुनावताको समयको कुरा गरौँ सर, अलिअलि नोकझोक पनि होला यो बिचमा। मधेसमा तपाईँहरूले चुनाव लडिरहँदाखेरि आज मधेसका नेताहरू र अन्य दलका नेताहरूले तपाईँहरूलाई भनिरहनु भएको छ 10 लाख नौकरी खै, 10 लाख बेरोजगारहरूलाई हामी नौकरी दिन्छौँ भन्नुभयो हो।
हो।
अनि खै त आज त्यो विषय पनि उठाइरहनु भएको छ उहाँहरूले। यो मधेसको चाहिँ राजनीतिमा जसरी आफूलाई चाहिँ उत्पीडनका आवाजका कुरा गर्यो, मधेसी जनताको चाहिँ अधिकारको कुरा गर्यो, हामी अब थिचोमिचो हुन दिन्नौँ तपाईँहरूले भनेर आउनुभयो, तर के गर्नुभयो ल मलाई भन्नुहोस् त?
पहिला तपाईँ यो कुरा बुझ्नुहोस् होइन, मधेस मधेस भजाएर यो चाहिँ नाम बेचेर हामीले राजनीति गर्न खोजेका छैनौँ। जनमत पार्टीको इतिहास हेर्नुहोस् तपाईँले, जनमत पार्टीले म त्यही भनिरहेको, जनमत पार्टीले जति आन्दोलनहरू गर्यो, जति आवाजहरू उठायो, जति सडक ततायो, त्यो सबै राष्ट्रिय एजेन्डामा उठायो।
भ्रष्टाचार विरुद्ध तपाईँहरू उत्रिनुभयो,
कुनै एउटा भूगोल, कुनै एउटा व्यक्ति र कुनै एउटा जिल्ला वर्ग समुदायको लागि उठाएको छैन। किसान आन्दोलन गर्यो, पुरै देशको निम्ति माग गर्यो, किसानको लागि किसान कार्ड हुनुपर्छ, मल पाउनुपर्छ, खाद पाउनुपर्छ, बिया पाउनुपर्छ, सिँचाइ हुनुपर्छ, बिजुली मिटर फ्री हुनुपर्छ भन्ने यो कुराको माग पुरा देशको निम्ति जनमत पार्टीले गर्यो। भले ही त्यो आन्दोलन सीमित एरियामा केही भूभागमा मात्र भयो, त्यो छुट्टै कुरा हो। दोस्रो, जनमत पार्टीले भ्रष्टाचारको विषयमा चाहिँ आफ्नो एजेन्डा बनाएर आन्दोलन गर्यो, आन्दोलन।
तपाईँहरूले कालो मुसो लाउनुभयो, कहाँको लाउनुभयो? मधेसमै लाउनुभयो। मधेसमै त्यो साइकल प्रकरणमा तपाईँहरूले गर्नुभयो आन्दोलन,
मैले भने नि तपाईँ मेरो सङ्गठन कर्णालीमा बनाउनुहोस् न, त्यहाँ पनि त्यही गर्ने हो। यदि जनमत पार्टीको सङ्गठन कर्णालीमा अन्य प्रदेशहरूमा भयो भने त्यही काम जुन मधेसमा काम भइरहेको छ त्यो पनि त्यति अनि त्यो समात्नु त त्यसबाट त हामी कहीँ कहीँ विचलित भएका छौँ न।
तपाईँहरूले यहाँ गर्नुभयो, तपाईँहरूलाई माइतीघरबाट समाएर लगिदियो। अनि यहाँ त चल्दैन नि तपाईँहरूको, काठमाडौँमा कहाँ चल्यो त?
किन चल्दैन? किन चल्दैन? हामी त हतेर समातेर लग्यो मात्रै, हामीले गर्न चाहेको कुरा त गऱ्यौँ नि, समातेर के भयो त?
समातेर लग्यो तपाईँहरूलाई, राज्यमन्त्री समाइदियो, तपाईँको सभापति समाइदियो, अध्यक्ष सबलाई समाइदियो नि।
हामी त्यति कमजोर छैनौँ क्या। हामी एउटा मन्त्री भएर पनि जनताको निम्ति जनताको लागि लडिराख्ने भन्ने सन्देश दिएको हो। एउटा हाम्रो राष्ट्रिय अध्यक्ष, कुन राष्ट्रिय अध्यक्षलाई अहिले यहाँबाट समातेर लगेको छ यसरी भन्नु त?
अनि तपाईँहरूले चुनावमा बोलेको कुरा किन पुरा गर्न सक्नु भएन अब्दुल खान सर?
तपाईँले भन्नुभएको कुरा म आउँदैछु, एकदम एकदम क्लियर छ हजुर।
10 लाख नोकरी भन्नुभएको थियो, कहाँ छ त्यो नोकरी? ल मलाई बताउनुहोस्।
10 लाख रोजगारीको कुरा मैले मधेसमा मात्र भनेको होइन, मैले भनिरहेको पुरा नेपाली जनतालाई नै भनेको, जनमत पार्टीको सरकार भयो भने 10 लाख रोजगारी चाहिँ हामी यहीँ सिर्जना गर्छौँ, तपाईँहरूलाई यहीँ रोजगारी दिन्छौँ भने हाम्रो यो एजेन्डा हो, अहिले पनि छ।
मधेसको सोझा जनतालाई, मधेसका जनतालाई किन तपाईँहरूले, युवाहरूलाई किन झुट बोल्नुभयो तपाईँहरूले?
तर याद गर्नुहोस्,
कतिलाई तपाईँले एउटालाई नोकरी दिनुभयो, तपाईँले व्यक्तिगत रूपमा तपाईँले दिनुभयो?
एकजनालाई तपाईँले जिताएर, एकजनालाई जिताएर तपाईँले 10 लाख रोजगारी कसरी पाउनुहुन्छ?
तपाईँ एकलाई त दिनुभयो, कतिलाई दिनुभयो? 5 जना 10 जना, तपाईँले कतिलाई दिनुभयो?
तपाईँ कुरा सुन्नु न, अहिले मधेस प्रदेशमा रोजगारीको लागि छुट्टै विङ्स राखिएको छ। बेरोजगार युवाहरूले त्यहाँ गएर फर्म भर्ने, उहाँहरूको निम्ति रोजगारी सिर्जना गर्ने काम जिम्मेवारी सरकारको रहनेछ। जबकि त्यहाँ हाम्रो एकलौटी सरकार छैन, त्यहाँ पनि कोलिएसनको सरकार छ, हामीभन्दा ठुला पार्टीहरू छन्
तपाईँहरूले पनि झुटको राजनीति गर्नुभयो क्या सर अब्दुल खान सर?
होइन? तपाईँ किन सकिरहेको छैन?
तपाईँहरूले बोलेको कुरा पुरा गर्न सक्नु भएन क्या?
हामीले बोलेका सबै कुराहरू
खै त कहाँ गर्नुभयो त? आज तपाईँ उपेन्द्र यादवजीहरूले भनिरहनु भएको छ, राजेन्द्र महतोजीहरूले भनिरहनु भएको छ, महन्त ठाकुरका पार्टीका मान्छेहरूले भनिरहनु भएको छ, सबैभन्दा बढी फ्रड काम अहिले कसैले गरेको छैन, डाक्टर सिके राउतले फ्रडको राजनीति गर्यो, झुटको राजनीति गर्यो भन्ने छ क्या तपाईँ मधेसमा?
तपाईँले उहाँहरूलाई बसाल्नु न। अहिले मधेस प्रदेशमा जुन प्रकारको राजनीतिक व्यवस्थापन भइरहेको छ, सायद मलाई लाग्छ यो संहिता आएको 5-7 वर्षमा त्यो भएकै छैन। योभन्दा पहिलाको मुख्यमन्त्री जोसुकै पार्टीका जुनसुकै नेता भए तापनि तपाईँ हेर्नुहोस्, त्यहाँ विभिन्न काण्डहरू, साइकल काण्डदेखि लिएर भैँसी काण्डदेखि लिएर तपाईँको विभिन्न काण्ड, घोटालाका काण्डहरू भएको हामीले नै जनमत पार्टीले उतिखेर सरकार नभए पनि अख्तियार दुरुपयोग आयोगमा गएर त्यहाँ निवेदन दिएको होइन, यसको छानबिन गर्नुपर्छ भने अख्तियार कार्यालयलाई घेराउ गरेको बर्दिवासमा कुन पार्टीले हो? जनमत पार्टीले हो। अहिले पनि जनमत पार्टीले ल्याएका एजेन्डाहरू जुन मधेस प्रदेशका मुख्य एजेन्डाहरू छन्, जसमा काम अहिले हुन थालेको छ, ती एजेन्डाहरूलाई हेर्नुहोस् त। हाम्रो देशकै निम्ति ती एजेन्डाहरू हुनुपर्छ यदि हामीले राम्रोसँग बुझ्यौँ भने। त्यस्ता प्रकारका एजेन्डा जनमत पार्टीले ल्याएपछि भ्रष्टाचारीहरूले त अपच भइ नै हाल्छ नि त, होइन? भ्रष्टाचारीहरूले त दिक्कत हुन्छ नि त,
तपाईँहरूको मधेसमा प्रतिस्पर्धा उपेन्द्र यादव नै थियो, उपेन्द्र यादवको पार्टी नै थियो।
होइन?
तपाईँहरूलाई कुनै पनि हालतमा उपेन्द्र यादवलाई हराउने मकसद त लिनुभयो नि होइन?
होइन होइन, उपेन्द्रजी, माननीय उपेन्द्र यादवजी पनि मधेसबाट चुनाव जित्नुभयो। उहाँको पार्टी पनि एकचोटि मधेसमा धेरै जल्दो बल्दो रूपमा आयो, उहाँको प्रतिनिधित्व पनि मधेसमा बढी भयो। अब जसको प्रतिनिधित्व बढी हुन्छ कम्पिटिसन उसँग हुन्छ भने हाम्रो कम्पिटिसन उपेन्द्रजीसँग मात्र होइन, हाम्रो कम्पिटिसन भनेको त्यहाँ सबै पार्टीसँग हो। त्यहाँ सबभन्दा ठुलो पार्टीको रूपमा त अहिले एमाले पार्टी रहेको छ, काङ्ग्रेस छ, त्यस पछाडि अन्य दलहरू छन्, होइन? भने उहाँहरूसँग पनि हाम्रो प्रतिस्पर्धा छ। त्यो हाम्रो कुनै त्यो झगडाको प्रतिस्पर्धा होइन, त्यो एउटा मित्रवत प्रतिस्पर्धा हो, होइन?
तर मधेसको मसिया को हुने भनेर त लडाइँ त छ नि अहिले। उपेन्द्रजी र डाक्टर सिके राउतको बिचमा एउटै निर्वाचन क्षेत्र, एउटै जिल्ला, सप्तरीको तपाईँहरू।
मधेसको मसी यो म तपाईँलाई स्पष्ट भन्छु होइन, उपेन्द्र यादव र डाक्टर सिके राउतमा तुलनै गर्न मिल्दैन। हेर्नुहोस्, डाक्टर सिके राउत भनेको मधेसको मसिहा मात्र होइन, डाक्टर सिके राउतलाई त वास्तवमा नेपालको प्रमुख नेता बनाउनुपर्छ, सम्पूर्ण नेपाली जनताले बनाउनुपर्छ।
तर तपाईँहरूको योगदान त शून्य छ नि त। जनआन्दोलनमा तपाईँहरूको योगदान रह्यो, मधेस आन्दोलनमा तपाईँहरूको योगदान रह्यो, सङ्घीयताको सवालमा तपाईँहरूको आन्दोलन रह्यो र मधेसी जनताको अधिकारको आन्दोलनमा कहाँनिर तपाईँहरूको योगदान रह्यो? जति उपेन्द्र यादवको रह्यो छ तपाईँहरूको 64-65को त्यो मधेस मुभमेन्टदेखि आजसम्म तपाईँ उपेन्द्र यादवको अगाडि के हैसियत छ तपाईँहरूको, मलाई भन्नुहोस् त ल।
अब हेर्नु त, जतिखेर हाम्रो जन्मै भएको थिएन उतिखेर तपाईँ भन्नुहुन्छ 2046 सालमा तैँले क्रान्ति किन गरेनस्?
हो त तपाईँहरूको त केही पनि छैन त्यहाँ, योगदानै छैन।
होइन, जतिखेर हाम्रो जन्मै भएको थिएन म कसरी त्यहाँ लड्न जान्छु भन्नु त, होइन? जति अब भन्नुहुन्छ त त्यो 2007 सालमा किन राणा शासनको विरुद्धमा लड्न गएनस् भने मेरो जन्मै भएको थिएन, तपाईँको पनि भएको थिएन, तपाईँ किन लड्न जानु भएन त? 2007 सालमा राणा शासनको खिलाफमा तपाईँ किन आन्दोलन गर्न जानुभयो? त्यो एउटा
हो यही त उहाँहरूले भन्नुभयो हाम्रो योगदान छ, हामीले गरेको।
एकदमै होइन होइन, उहाँको योगदानलाई हामी कदर गरिरहेछौँ।
डाक्टर सिके राउत त ब्याज खान आएको, आज परिचालित भएर आएको
उहाँको योगदानलाई मैले रोस्टमबाटै चाहिँ सम्मान गरेको हो।
भने उपेन्द्र यादवले मधेसी जनताका निम्ति धेरै गर्नुभयो।
उपेन्द्र मधेसी जनताको लागि त गर्नु भएन जति गर्नुपर्ने, होइन? तर जनताले पक्कै उहाँको लागि गर्यो, जनताले गर्यो नि त उहाँको लागि 84 84 सिट दिएर पठायो, उप प्रधानमन्त्री बनायो, मन्त्रीहरू बनायो, के के बनायो?
हो
जनताले उहाँको लागि गरेको हो। उहाँले जनताको लागि गर्नुपर्ने जति केही त पक्कै गर्नुभयो।
केही पनि गर्नुभयो
हेर्नुहोस्, कसैले नकार्न सकिँदैन, जो हुन्छ समयमा टाइममा हुन्छ उसले केही न केही पक्कै गर्छ, होइन? तर जति गर्नुपर्ने त्यति चाहिँ उहाँले पनि गर्नु भएन, बरु जनताले उहाँको निम्ति धेरै गर्यो।
सर। यो मधेसको अब हुँदा त तपाईँहरूसँग यो तार्किक तर्क दिने क्षमता तपाईँहरूसँग छ, तथापि मधेसका नेताहरूले अहिले पनि भन्ने के हो भने डाक्टर सिके राउत, अब्दुल खान या भनौँ अरू अरू जो जो हुनुहुन्छ तपाईँहरू सर, तपाईँहरूको लवाइ चाहिँ खवाइ चाहिँ यो अर्कै किसिमको भयो, यो अमेरिकी चाहिँ परिचालित पार्टी हो भनेर भनियो क्या। तपाईँहरूलाई अमेरिकाको पार्टी हो, अमेरिकाबाट पालित पोषित हो, फन्डेड हो पनि भनियो। यो सुन्नुभयो होला तपाईँहरूले। यो ड्रेसअप अहिले म तपाईँ हेर्दैछु, मजाको रातो कोट लाउनु भएको छ, रातो टाई लाउनु भएको छ। यो हेर्दाखेरि तपाईँलाई के सङ्केत दिने? मधेसी जसरी प्रतित्व तपाईँले त्यहाँको पहिचानको गर्नु पर्थ्यो, भलै यो म ड्रेसअपमा गएर फेरि गरिरहेको छैन, तर मधेसका नेताहरूले भन्छन् यो डाक्टर सिके राउतको पनि यस्तै, तपाईँको पनि यस्तै, अरूको पनि यस्तै, यो हो चाहिँ के मैले जान्न चाहेको विषय।
यसमा के छ भने तपाईँले जति राम्रो गर्नुहोस् नराम्रो गर्नुहोस्, ठिक्कको गर्नुहोस्, कमेन्ट गर्नेले सबैमा कमेन्टै नै गर्छ, उसको नजरमा भर पर्ने कुरा हो। हेर्नुहोस्, जसले यसको यो कमेन्ट गर्छ नि, डाक्टर सिके राउतले यस्तो लुगा लगायो, यसरी हिँड्यो, यसरी फेसिलिटीमा भयो, पहिला त बुझ्नुपर्छ नि डाक्टर सिके राउतको ब्याकग्राउन्ड के हो, डाक्टर सिके राउत कहाँबाट आउनु भएको छ, डाक्टर सिके राउतको पछिल्लो अवस्था कस्तो थियो, त्यो बुझ्नुपर्छ नि त हैन।
यस।
उहाँको हैसियत, उहाँको बौद्धिकता उहाँको आफ्नो किसिमको छ, त्यसमा कमेन्ट गर्नु मलाई लाग्छ एकदम नीच सोच भएकाहरूको होला एउटा कुरा। अर्को कुरा, यो विषयमा जसले कमेन्ट गरिरहेको हुन्छ उसले के गर्छ, आफ्नो बालबच्चालाई बोर्डिङ स्कुलमा पढाउँछ, ठिक छ, अर्को बालबच्चालाई के भन्छ, होइन त्यही सरकारी स्कुलमा पढाउनुपर्छ भने उसको व्याख्या हुन्छ। हेर्नुहोस्, आफ्नो बालबच्चालाई के भन्छ, होइन इङ्ग्लिस बोल्नुपर्छ है, तर अर्को बालबच्चाले के भन्छ, होइन इङ्ग्लिस त बाह्य भाषा हो, विदेशको भाषा हो, इङ्ग्लिस होइन, आफ्नो भाषा मैथिली नै बोल्नुपर्छ, अवधी नै बोल्नुपर्छ, भोजपुरी नै बोल्नुपर्छ भन्ने काठमाडौँ जुन सेन्ट्रिक हुन्छन्, काठमाडौँमा बसेका हुन्छन्, जसलाई हामी विद्वान भन्छौँ, हामी विभिन्न प्रकारका नाम दिन्छौँ यहाँ काठमाडौँमा बस्नेहरूलाई, तिनीहरूले यो कुरा गर्ने हो, आफ्नो बालबच्चालाई प्यान्ट सर्ट लगाउने, अर्काकोलाई धोती लगाऊ है भन्ने, होइन। यो भनेको तपाईँको सोचको एउटा नकारात्मक सोचको चाहिँ उपज मात्र हो। हेर्नुहोस्,
अनि तपाईँहरूले पहिचान झल्किने ड्रेस नै लाउनु भएन क्या, कहिले टाई सुटमा लाउने, यो त उहाँहरूले जिब्रो काट्ने ठाउँ दिनुभयो नि तपाईँहरूले।
मैले भने नि खातिर धोती लगाएर सबभन्दा पहिला एरेस्ट भएको राष्ट्रिय अध्यक्ष होला भने डाक्टर सिके राउतजी नै हुनुहुन्छ होला सायद। धोती दिवस मनाएर हैन, धोती लगाएर त अन्य नेताहरू पनि एरेस्ट हुनुभयो होला हैन, तर धोती दिवस मनाएरै कुनै राष्ट्रिय अध्यक्ष यदि एरेस्ट भएको छ भने डाक्टर सिके राउत नै हुनुहुन्छ होला। अब तपाईँ कसरी भन्नुहुन्छ हामीले पहिचानको कुरा लगाएनौँ? पहिचान भनेको धोती मात्र मधेसको पहिचान हो त? यदि मधेसकै कुरा गर्नुहुन्छ भने त्यहाँ पनि टाई सुट प्यान्ट लगाउने हुनु हुँदैन के? मधेसीहरू जहिले पनि त्यो धोती भएर अपमानित हुने, जहिले पनि गुलाम भएर बसिराख्ने, जहिले पनि अर्कोको दासता स्वीकार गरेर बसिराख्ने, त्यो त भएन नि त। आत्मसम्मान खोज्नु, आत्मसम्मानको साथ बाँच्नु भनेको सबै नागरिकको कर्तव्य जिम्मेवारी हो, पाउनु पनि पर्छ। यो हाम्रो मौलिक हक अन्तर्गतको कुरा हो। हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ तपाईँहरूको लुवाई खुवाई, तपाईँहरूको रहनसहन यस्तो छ भने सब मलाई लाग्छ यहाँ भएको 275वटा संसदमध्ये सबैभन्दा एकदम लो स्तर इकोनोमिक कन्डिसनमा लो स्तर मध्ये सांसदहरूमध्ये म पनि एउटा पर्छु होला हैन। पारिवारिक स्थिति, आर्थिक स्थिति, त्यो हिसाबले लो स्तरबाट म उठेर आएको यहाँसम्म तपाईँसँग अहिले म संवाद गरिरहेछु।
हो,
यसको मतलब यो छैन कि हामी कपडै नलगाउने, हामी नाङ्गै हिँड्ने के त हैन। अहिले कपडा निकालेर गएपछि त झन् के भन्छन्, यो त यस्तो भइसक्यो, यिनीहरूसँग त लाजै भएन, यिनीहरू त एकदम महाकन्जुस महाकमजोर भए, सांसद भएर पनि लुगा लगाउन सकिरहेका छैनन् भन्ने त्यो कमेन्ट आउँछ। राम्रो लगायो भने राम्रो कमेन्ट आउँछ
होइन, तपाईँहरूको लाइन भने अमेरिकी लाइन हो है।
होइन। हाम्रो, मैले भने नि हाम्रो कुनै लाइन होइन हजुर। हाम्रो जसले हाम्रो देशको निम्ति, हाम्रो देशको समृद्धिको निम्ति, हाम्रो देशको हितको निम्ति जोसुकै लाइन होस् त्यसलाई हामी मान्न स्वीकार गर्न तयार छौँ। त्यही भएर विभिन्न लाइनका यहाँ जुन नेताहरू भनौँ न, उहाँहरूसँग हामीले पटक पटक चाहिँ उहाँहरूसँग बस्छौँ, संवाद गर्छौँ, सहकार्य गर्छौँ। होइन तपाईँ कसैको लाइनमा होइन, आफ्नो देशको भूमिको लाइनमा, आफ्नो देशको इतिहासको लाइनमा, आफ्नो देशको समृद्धिको लाइनमा चाहिँ अगाडि बढौँ भन्ने हाम्रो जहिले पनि सुझाव हुन्छ, सल्लाह हुन्छ उहाँहरू।
देश व्यापक रूपमा भ्रष्टाचारमा डुब्यो सर। भ्रष्टाचार निवारण हुन्छ कि हुँदैन भन्ने एकतिरको सवाल भइरहँदा 2046 साल यताका सबै फाइल खोलौँ भन्ने बहस सदनमा हुङ्कार गरेको पनि देख्यो, चर्चित नेताहरूले बोले पनि सुनिन्छ, म फाइल खोल्दैछु, म फाइल खोल्नेछु, मेरो उद्देश्य भनेको फाइल खोलिनेछ, भण्डाफोर खोल न त भनेर यो किसिमको नोकझोक देखिन्छ सर। यो साथै एउटा निवारण, भ्रष्टाचार निवारण ऐनलाई संशोधन गरेर 5 वर्ष हदम्याद पनि राख्ने कुरा हुँदैछ। व्यापक भ्रष्टाचार छ, भ्रष्टाचारमा चाहिँ नेताहरू कहिल्यै जेल नजाने अब्दुल खान सर, यो कानुन कसका लागि हो? यो भ्रष्टाचार भन्ने व्यक्ति या भ्रष्टाचार गर्ने भनेको कर्मचारीको मात्रै निधारमा लेखेको हुन्छ कि त्यसको पछाडि नेताको पनि हात हुन्छ लाग्छ तपाईँलाई?
यहाँ त हेर्नुहोस्, हाथीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ। जसले बढी यो भ्रष्टाचारलाई रोक्नुपर्छ, भ्रष्टाचारीहरूलाई जेल गर्नुपर्छ, तिनै नै सबभन्दा बढी ठुला भ्रष्टाचारी हुन्। पहिलो कुरा यो हामीले बुझ्नुपर्छ। हेर्नुहोस्, होइन,
ए भने जो जति जोरले बोल्दैछ, जति चर्को बोल्दैछ त्यही नै बढी।
हो, चोरको ठुलो स्वर हुन्छ भन्छन् नि त, त्यही हो एउटा कुरा। अर्को कुरा, भ्रष्टाचार यदि उन्मूलन गर्नु नै छ भने, भ्रष्टाचारलाई न्यूनीकरण गर्नु नै छ भने हामीले लोकपाल विधेयक किन ल्याउँदैनौँ? हामी लोकपाल विधेयक ल्याएर शून्य भ्रष्टाचारको परिकल्पना किन गर्दैनौँ? गर्नुपर्छ नि त। अनि त्यस पछाडि हेरौँ हामी को भ्रष्टाचारी छ को छैन, एउटा कुरो। अर्को कुरा के छ भने जतिखेर हाम्रो पार्टीको चाहिँ चुनावी घोषणापत्र तयार हुन्छ उतिखेर निर्वाचन आयोग कहाँ हुन्छ? हाम्रो भ्रष्टाचारको मूल भनेको तपाईँको चुनाव हो, हैन? निर्वाचन आयोगले तोक दिन्छ होइन, 2 लाख मात्र खर्च गर्न पाउने, 4 लाख मात्र खर्च गर्न पाउने, तर उसले खर्च कति गरिरहेको हुन्छ हेर्नुहोस्। भ्रष्टाचार त त्यहाँबाट सुरु हुन्छ, हैन? एउटा निर्वाचनदेखि भ्रष्टाचार सुरु हुन्छ। हामीले विभिन्न प्रकारका आश्वासनहरू चाहिँदा नचाहिँदा आश्वासन दिन्छौँ, निर्वाचन आयोग कहाँ हुन्छ? त्यसकारण कुनै पनि राजनीतिक दलको चुनावी घोषणापत्रलाई निर्वाचन आयोगले एप्रुभ गरेर पठाइसकेपछि बल्ल हामीले जनतामा लग्न सक्नुपर्छ भन्ने कुरा निर्वाचन आयोगले किन गरिरहेको छैन? हेर्नुहोस्, किन गरिरहेको छैन भने निर्वाचन आयुक्त पनि कुनै पार्टीको चाहिँ एउटा नेताको कार्यकर्ता हुनुहुन्छ। यो सिस्टम छ हामी कहाँ। हामी कहाँ यो सिस्टम भएको कारणले गर्दा हामी जति कराए पनि यो भ्रष्टाचार कहीँ पनि उन्मूलन हुनै सक्दैन। हेर्नुहोस्, हैन? यसको निम्ति हामीले पटक पटक भनिरहेछौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रत्यक्ष निर्वाचित विभिन्न निकायका प्रमुख, हैन, तपाईँको महालेखा परीक्षकदेखि लिएर तपाईँको के भन्छ यो निर्वाचन आयुक्तदेखि लिएर न्यायाधीश, प्रमुख न्यायाधीश, यो सबै के हुनुपर्छ भने तपाईँ जनताबाट निर्वाचित हुनुपर्छ, प्रत्यक्ष निर्वाचित हुनुपर्छ। त्यस पछाडि न उसले सही डिसिजन दिने हो, सही निर्णय लिने हो, सही काम गर्ने हो। यहाँ त पार्टीका नेता र पार्टीको नियुक्ति, पार्टीको कार्यकर्ताहरूको नियुक्ति भर्ती हुन्छ अनि ऊबाट हामीले स्वच्छ नेपाल, सफा नेपाल, भ्रष्टाचारविहीन नेपालको परिकल्पना कसरी गर्न सक्छौँ? गर्नै सक्दैनौँ। हेर्नुहोस्,
ठुला फाइलहरू खोल्ने भनिन्छ, ठुला फाइलमा ठुलै माछा हुन्छन् भनिन्छ, ठुलै व्यक्ति होला त्यसमा कनेक्सन, त ती मान्छेहरू कहिले देखिँदैन नि त्यो अनुहार, त्यो पक्रिन्न नि किन?
त्यसले ठुला ठुला फाइल खोल्न लागेको हविगत हेर्नुभयो नि त, खोल्न चाहिँ सक्नु भएन, तर बोल्नुभयो एक दुई चार पटक बोल्नुभयो, बोल्नु मात्र भयो भने उहाँको हालत अहिले के छ, हैन? भने यहाँ कसले कसको लागि ठुला फाइल खोलिदिने? सबैको ठुला फाइल छ नि, कसको छैन? मानौ हामी 2 वर्षदेखि अथवा 20-22 महिनादेखि सदनमा छौँ, संसदमा छौँ, सरकारमा छौँ भने हामीले यदि भ्रष्टाचार 100 रुपियाँको गरेछौँ भने जो यहाँ 20 वर्षदेखि शासन सत्तामा छ उसले गरेको छैन?
अब यसरी गरेको छ।
अभियसली गरेको होला। भने अहिले त्यही हो, कसले फाइल खोल्न भने, जसले फाइल खोल्न भनिरहेछ कसको लागि फाइल, के को फाइल, सबैको फाइल छ, अनि त्यो फाइल कहाँबाट खोल्ने?
ए गगन थापाहरू, विश्वप्रकाशहरू भनिरहनु भएको छ, अब त फोल्नुपर्छ, ठोक्नुपर्छ, पक्रिनुपर्छ, जुनसुकै होस्, सानो होस्, ठुलो होस्, शक्तिवान होस् या जोसुकै होस्, त्यसलाई चाहिँ समात्नुपर्छ, फाइल खोलौँ भनेर।
हेर्नुहोस्, त्यो भाषण गर्नु ठुलो कुरा छैन कि भाषण त प्र्याक्टिस भइसकेपछि जसले पनि गर्न सक्छ, तर व्यवहारमा लागू गर्नु त्यो महत्त्वपूर्ण कुरा हो। उहाँलाई कसले रोकेको छ भन्नु त सबभन्दा ठुलो पार्टी, सरकारमा भएको पार्टी नेपाली काङ्ग्रेस हो, हैन? उहाँहरूलाई फाइल खोल्न, भ्रष्टाचारीहरूलाई जेल हाल्न, भ्रष्टाचारीहरूको सम्पत्ति जफत गर्न, भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्न कसले रोकेको छ भन्नु त?
अब त 5 वर्ष हदम्याद ल्याउने रे।
भाषण दिने
अब त्यसपछि त सबै बचिहाल्यो नि, सांसद पनि सांसद रहँदासम्म भयो, त्यसपछि मुद्दा चल्ने कि नचल्ने।
यो भनेको जनतालाई बेवकुफ बनाउने, जनतालाई भुलाउने काम मात्र गरिरहेको हुन्छ। यो अरू के होइन। ल 5 वर्षपछि के हुन्छ? अर्को सरकार आउँछ, उसले फेरि के भन्छ, होइन 5 वर्ष पछाडि फेरि गर्ने, 5 वर्ष पक्कै खोलिदिने हो फाइल है ऊ सरकारले भन्छ, त्यस पछाडि फेरि अर्को सरकार आउँछ, अनि यो कहिले खुल्ने भयो त भन्नु त आफै विचार गर्नु न। भने यो कथनी र कर्नीमा फरक हुन्छ क्या। उहाँहरूको व्यवहार, उहाँहरूले भाषण गरेको त उहाँहरूको अभ्यास छ, 20 वर्षको अभ्यास छ, 25 वर्षको अभ्यास छ, गर्न सक्नुहुन्छ।
यो अनुभव तपाईँले हिजोसम्म सडकमा हुँदा तपाईँहरू राज्यलाई खबरदारी गर्नुहुन्थ्यो, ठिक छ, यो राज्य यो हो, यसले यस्तो गर्यो भनेर तपाईँहरू नारा लाउनुहुन्थ्यो, राज्यका विरुद्ध सडकमा टायर बाल्नुभयो, ढुङ्गा हान्नुभयो, सब चिज गर्नुभयो, जेलनेल पनि हुनुभयो। त यो 20-22 महिनाको अनुभव, मन्त्री पनि हुनुभयो, सांसद पनि हुनुभयो, देशको समस्या के रहेछ त? कहाँनिरबाट चाहिँ यो निराशा यति धेरै बढेको छ कि देशमा अब भविष्य छैन, देश बनेन, यो किसिमको एउटा इन्टरप्रिटेसन, एउटा भाष्य बनाइयो सर। तपाईँले नजिकबाट अहिले हेरिरहँदा, बुझिरहँदा, सिंहदरबारबाट पनि राज्यलाई हेर्नुभयो, देशभरि हेर्नुभयो, पार्टीबाट पनि हेर्नुभयो, देशभरिका नेताहरू कार्यकर्ता समितिमा पनि हुनुहुन्छ, समस्या के हो सर यो देशको?
पहिलो कुरा त हामी के बुझ्नुपर्छ भने यदि राम्रो मान्छे जसलाई हामीले राम्रो भन्छौँ, पढे लेखेका विद्वानहरू, केही गर्न सक्ने क्षमतावानहरू, यदि उहाँहरूले यही कुरा सोचेर यो हामी अब यो देशमा हुँदैन, हामी त निराश भयौँ, हामी केही गर्न सक्दैनौँ, उहाँहरू यदि बाइकाट हुनुहुन्छ भने पक्कै यो देश चोर फटाहरूको हातमा जान्छ। कहीँ न कहीँ अहिले त राजनीतिमा त्यही कुरा न भाष्य निर्माण भएको छ, ए राम्रो मान्छे छ, पढे लेखेको छ, धेरै विद्वान छ, यो त राजनीतिमा आउनु हुँदैन भन्ने एउटा सोच भइसकेको छ नि। यो गलत सोच हो क्या। सबै कुराहरूको अपरेट भनेको राजनीतिबाट हुन्छ भने राजनीतिमा राम्रो मान्छे आउनुपर्छ, प्रथम कुरा त्यो हो। दोस्रो कुरा के हो भने हामी यति धेरै निराश हुनु हुँदैन, अब हाम्रो देशमा केही हुँदैन, यहाँ त हामी बस्नै हुँदैन भन्ने जुन सोच छ यो गलत सोच हो।
समस्या के हो आजको भने कि तपाईँले बुझेअनुसार यो देशमा यो चाहिँ गर्दाखेरि छुमन्तर यो देश बन्छ भन्ने के चाहिँ समस्या देख्नुभयो त यो 20 महिनामा?
मैले भनिरहेको छु नि त, यो देश बन्नलाई धेरै होइन, दुई चारवटा काम मात्रै गर्दै पुग्छ क्या देश बन्नलाई। पहिलो काम के गरिदिनुपर्छ भने आफ्नो देशभित्र भएका साधन र स्रोतहरूलाई उचित र प्रयोगमा ल्याइदिनुपर्छ। उचित प्रयोग ल्याइ सरकारले गर्ने हो।
कसले गर्ने? कसले गर्ने? अनि सरकारमा तपाईँहरू हुनुहुन्छ त, तपाईँहरू मन्त्री हुनुहुन्छ, सांसद तपाईँहरू हुनुहुन्छ, अनि कसले गर्ने?
अनि सरकारमा म भनिरहेको छु नि, ओ म सुरुमै त्यो कुरा भनेको थिएँ,
अनि अरूलाई कसलाई भनिरहेको अब्दुल सर तपाईँहरूले? हो यही एमालेका मान्छेहरूले भन्नुहुन्छ यस्तो गर्नुपर्छ, यो हो त्यो, कङ्ग्रेसका मान्छेले त्यो गर्ने चाहिँ कसले क्या? म त्यही त भन्दैछु त।
म तपाईँलाई पहिल्यै सुरुमा भनेको थिएँ कि यो देश भनेको 4-5 जना नेताको पन्जामा चङ्गुलमा फँसेको अवस्था छ।
ए उहाँहरूले नै हो चलाउने, अरू सबै कठपुतली हो त त्यसो भए,
हेर्नुहोस्, बिल्कुल हो। हामीले त, म त खुल्लम खुल्ला भन्छु, हामीहरूले त्यहाँ ताली बजाउने, ढ्याप ढ्याप पार्ने, त्यो बाहेक त के हामी गर्न सक्छौँ?
ढ्याप ढ्याप मात्रै पार्ने।
हामीले नचाहेर पनि केही कामहरू गर्नुपर्छ। हेर्नुहोस्, ताली बजाएर, हात उठाएर, यस नो भनेर हामीले पास गर्नु बाध्यता छ।
ए भने सांसदहरूले जति त्यहाँ ठुलो स्वरमा कराए पनि चिच्याए पनि ती 4-5 जना नेताहरूले जे चाहन्छन् त्यही हुन्छ।
एकदम जुन हाम्रो
यसको मतलब ती नेताहरू नै आजको समस्या हो त।
एकदम समस्या हो, भयङ्कर हाम्रो देशकै निम्ति समस्या भनेको यहाँ भनेको यो जुन सिन्डिकेट भनौँ न, राजनीतिक सिन्डिकेट छ, यो हाम्रो देशकै निम्ति समस्याको रूपमा रहेछ। त्यही भएर हामी भन्छौँ यहाँ प्रत्यक्ष कार्यकारी चाहिँ निर्वाचित हुनुपर्छ, जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा हामी त्यही भएर भनिरहेछौँ। यहाँ हुइप बिनाको संसदीय व्यवस्था लागू गर्नुपर्छ, त्यही भएर भनिरहेका छौँ यो कुरालाई, हैन। यो कुरा भएपछि बल्ल सिस्टममा आउने हो देश, त्यस पछाडि हामीले के गर्न सक्छौँ।
सर अन्त्यमा यो 20 महिनामा पुराना दलको विकल्प नयाँ आउनुभयो, तिनटैलाई म जोडेर भन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी रविजी, डाक्टर सिके राउत जनमत र रेशम चौधरीको नागरिक उन्मुक्ति, यो तिनटै पार्टी विकल्पको रूपमा नयाँ यसपटकको चुनावबाट 79को चुनावबाट जनताले विकल्पको रूपमा या नयाँ शक्तिको रूपमा आएका। तर यी तिनटै दल यति धेरै सत्तामा दगुरे, यति धेरै चाहिँ हाम फालियो, यति धेरै खुट्टा उचालेको देखियो कि नभई नहुने भयो। चाहे गृहमन्त्रीलाई नभई नहुने देखियो, तपाईँहरूलाई पनि सत्ता चाहिने नै भयो, अझ अर्कोलाई त झन् नचाहि नहुने भयो। त्यहाँ त श्रीमान श्रीमतीको झगडा समेत भयो त्यो पार्टीमा, तपाईँले देखिरहनु भएको छ। सबैभन्दा बढी चाहिँ यो खेल जुन देखियो साना दलमा र नयाँ आएका दलमा बढी देखियो। सर यो अवस्थालाई जनताले मूल्याङ्कन गरून्, यो जनतालाई छोडिदिउँ, यो यस्तो किन भयो एउटा विषय। र तपाईँहरू चाहिँ 84मा अब तपाईँहरूको भविष्य के हुन्छ, तपाईँ तिनटै दलको के लाग्छ तपाईँलाई?
यसको विषयमा रेशम चौधरीजीले सार्वजनिक कार्यक्रमहरूमा बोल्नु भएको छ। हेर्नुहोस्, यहाँका नेताहरूले हामी बुढाबुढीको झगडा समेत लगाउन पछाडि परेनन् भनेर रेशम चौधरीजीले सार्वजनिक कार्यक्रममै बोलेका हुन्, काठमाडौँमै मिडियाहरूमा त कति बोले कति बोले। एउटा कुरा। अर्को कुरा के छ भने नयाँहरूमा अलिकति अभ्यासको एउटा कमी छ। अभ्यास त हुनलाई पनि हामी दौड्नुपर्छ। हेर्नुहोस्, कहिले सरकारमा जानुपर्छ, कहिले बाहिर बस्नुपर्छ, कहिले केही सिक्नुपर्छ, कहिले केही गर्नुपर्छ भन्ने एउटा हाम्रो त्यो बाध्यता सिक्नको लागि है। किनभने अहिले हामीले के गर्न सक्दैनौँ, अहिले 6 सिट छ, हामी प्रतिपक्षमा बसेर पनि हामीबाट केही हुँदैन। हेर्नुहोस्, म स्पष्ट भन्छु होइन। त्यसकारण त्यतातिर हामी सिक्ने वातावरणतिर लाग्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा के छ भने नयाँहरू चाहिँ अब यदि मिल्न सक्नु भएन भने, नयाँहरू पनि एकजुट हुन सक्नु भएन भने, राष्ट्रिय एजेन्डामा मोर्चाबन्दी गर्न सक्नु भएन भने हाम्रो पनि औचित्य हुँदैन। यो कुरा म स्पष्ट भन्छु। हेर्नुहोस् हैन, यस्तै हामी खुद्रा खुद्रीको रूपमा आउँछौँ। खुद्रा खुद्रीको रूपमा आएपछि एउटा मन्त्रालय लिने हो, एउटा बस्ने हो, एउटा सभापति लिने हो, त्यो बाहेक केही विकल्प छैन। त्यसकारण हामी पनि मिल्नुपर्छ र हामीले मिलेर एउटा निकास दिनुपर्छ, त्यो जनताले खोजिरहेको छ। र 84मा यदि हामी तिनजना मिल्यौँ भने पक्कै पनि यो तिनजना पार्टी, तिनजना नेता, तिनजनाको यदि गठबन्धन भयो भने यसको सरकार बन्नेछ नेपालमा 84 पछाडि। म एकदम ग्यारेन्टीको साथ भन्छु, यदि तिनै मिल्न सक्यो।
Thank you sir, समयको लागि धन्यवाद यहाँलाई।
ल, तपाईँलाई पनि धेरै धेरै।
दर्शकवृन्द, आजको संवादमा हामीसँग पूर्व मन्त्री जनमत पार्टीका उपाध्यक्ष सांसद अब्दुल खान हुनुहुन्थ्यो। उहाँसँग आज संवाद गर्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।